साथीहरू गुड इभिनिङ। अब आजको हामी क्लास सुरु गरौँ है। गुड इभिनिङ। केही छ त? छैन नि हैन? केही छ? ल ओके, छैन भने हामी सुरु गरिहालौँ है साथीहरू, ढिलो नगरिकन सुरु गरौँ। ल अब हामी नेपालका जात जाति भन्ने टपिक पढ्छौँ है त आज। नेपालका जात जाति भन्ने। ओके, नेपालका जात जाति भन्ने, नेपालका जात जाति है, जात जाति यो विषयमा हामी आज चर्चा गर्छौँ। के छ त भन्दा नेपालको जात जातिको विषयमा जस्तै हामीले नेपालमा चाहिँ 142वटा जात जाति छन् साथीहरू। 78को पपुलेसन अनुसार, 2078को जनगणना अनुसार है, 78को जनगणना अनुसार 142वटा जाति छन् नेपालमा है। 142 जाति छन्, 124 भाषा, 142 चाहिँ के छन्? जाति रहेका छन् है। 142 चाहिँ जाति रहेका छन्, 142 जाति रहेका छन्। अनि त्यसपछि के छ भने नि 0.5 भन्दा कम जनसङ्ख्या भएकालाई अल्पसङ्ख्यक जाति भनिन्छ है। 0.5 भन्दा, 0.5% भन्दा कम जनसङ्ख्या भएकालाई अल्पसङ्ख्यक जाति भनिन्छ। अल्पसङ्ख्यक जाति भनिन्छ। त्यस्ता जातिहरू नेपालमा 115वटा छन्। यो सोधिरहने क्वेसन हो है। नेपालमा कति जनसङ्ख्या भन्दा कम जनसङ्ख्या भएकोलाई अल्पसङ्ख्यक भनिन्छ भनेर सोध्छ क्वेसनले। तपाईँले 0.5 भन्दा कम भन्नु पर्यो। अनि 0.5 भन्दा कम जनसङ्ख्या भएका जाति नेपालमा कति छन् भन्छ? 115वटा जाति छन् भन्छ। तपाईँहरूलाई कम्तीमा पनि 78को जनगणना अनुसार नि कम सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन हुन् र कम जनसङ्ख्या भएका जाति 5वटा कुन हुन् भन्ने कुरा चाहिँ पहिला हामीलाई स्मरण रहनुपर्छ, यो जानकारीमा रहनुपर्छ। अनि त्यसपछि मात्रै हामी जात जातिको बारेमा डिस्क्राइब गर्न थाल्छौँ है। त्यसपछि हामी डिस्क्राइब गर्न थाल्छौँ, अनि डिस्क्राइब गर्न थाल्छौँ है। ल ओके, अब सुरु गरौँ। लेख्नुहोस् त, 78को जनगणना अनुसार नेपालका 10 जातिहरू लेख्नुहोस् त। 2078को जनगणना अनुसार 10वटा जात जातिहरू है, जात जातिहरू। 78को जनगणना अनुसार नेपालका 10वटा जात जातिहरू। सबैभन्दा धेरै के छन् त भन्दा छेत्री, छेत्री सी छेत्री छन्। छेत्री 16.45 है, थाहा पाइहालिन्छ। 16 थाहा पाउनेपछि 16.45 छेत्री। त्यसपछि ब्राह्मण है, पहाडी ब्राह्मण, पहाडी ब्राह्मण है, ब्राह्मण, पहाडी ब्राह्मण चाहिँ कति छन् त भन्दा पहाडी ब्राह्मण भनेको 11.29% छन्, 11.29% है। अनि त्यसपछि मगर, अब यो मगरलाई कसरी क्वेसन सोधिरहेको हुन्छ भने मगर 6.9। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो भन्छ क्वेसनले, याद गर्नुहोस् है। अहिले भाषा र अनि जाति पढिसकेपछि झुकिन थाल्छ क्या। अब सबैभन्दा धेरै बोलिने, सबैभन्दा धेरै कुन भाषा चाहिँ बोलिन्छ जनजातिमा भनेर एउटा सोध्छ। अर्को नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो भन्छ क्या। अनि कुन हो भन्यो भने यम, मगर भनेर सम्झिने क्या, यम है, यम सम्झे पनि थाहा पाइहाल्छ है, यम मगर हो भनेर सम्झिने यम।
हो, 16.45, 11.29 अनि 6.9, 6.9 है क्रमशः। तपाईँले सुरुको पाँचवटा आफै ट्याक्क जान्ने, त्यसपछिको अलि सूत्र बनाएर अगाडिको अक्षरबाट हामीले मिलाउँदा नि हुन्छ, जसरी जाने पनि हुन्छ। मगर, अब मगर पछि थारू, मगर पछि थारू, थारू है। थारूको कति त भन्दा अब थारू यो 6.9 भने त्योभन्दा कमै हुन्छ, 6.2 छकै रेन्जमा छ, 6.2% थारू 6.2% है। अनि थारू पछि अर्को टी, एमटिटी भनेपछि तामाङ। अब एमटिटी भनेपछि यम अर्को तामाङको पालो, एमटिटी तामाङ, तामाङ भनेको 5.62, 5.62% है, 5.62 एमटिटी। अर्को बी, अब विश्वकर्मा, एमटिटी बी, बी भनेको विश्वकर्मा, विश्वकर्मा एमटिटी बी। विश्वकर्माको पपुलेसन कति छ त भन्दा विश्वकर्माहरू नेपालमा 5.04, 5.04% विश्वकर्मा एमटिटी। अनि त्यस बी अनि यम, एमएनवाइआर, अब क्या एमएनवाइआर, एमएनवाइआर, यम भनेको अब मुसलमान, एमएनवाइआर है, मुसलमान, मुसलमान। ए, मुसलमानको पपुलेसन नेपालमा कति छ त भन्दा 4.86% छ, 4.86%, 4.86% एमएन। अब त्यसपछि एमएन भनेको नेवार, एमएन भनेको नेवार है, एन भनेको नेवार। अब नेवारहरू नेपालमा कति छन् त भन्दा त्योभन्दा कम हुनु पर्यो, 4.86 भन्दा कम भने 4.6% भयो, त्यही छ, 4.6% भयो। एमटिटिएन वाइ, अब why एमटिटी वाइआर भनेको होइन, यादव। अब यादवहरूको नेपालमा पपुलेसन कति त भन्दा 4.21 है, 4.21%। अनि त्यसपछि वाइआर, आर भनेको राई है, आर भनेको राई। अब राईहरूको नेपालमा पपुलेसन कति त भन्दा 2.2, 2.2% छ है। अब तपाईँले सुरुको चाहिँ तपाईँले क्षेत्री र ब्राह्मण चाहिँ आफै जान्ने है, यो क्षेत्री र ब्राह्मणको विषय चाहिँ आफै जान्ने। त्यसमा जनजातिबाट सूत्र बनाउने क्या तपाईँले जनजातिबाट एमटिटी जसरी जानिन्छ तपाईँको आफ्नो आइडिया, म चाहिँ यसरी जानेको एमटिटी बिएमएन वाइआर भनेर है, बिएमएन वाइआर भनेर जान्ने क्या है। अनि 1 2 3 4 5 6 7 8 भइहाल्यो। दुईटा क्षेत्री र ब्राह्मण त खासै सूत्र बनाउनु पर्दैन होइन, सी र बी त के बनाउनु त नि, सिबी होइन, सिबी त अगाडिको त थाहा पाउनु पर्यो। अनि जनजातिबाट कुन सोध्छ, एमटिटी बिएमएनआर बिएमएन वाइआर बनाउने, बिएमएन वाइआर है भनिरहने कि त्यतिखेर पनि एमटिटी बिएमएन वाइआर, एमटिटी बिएमएन वाइआर भनिरहने, भनिरहेपछि थाहा पनि हुन्छ। अनि तपाईँले जहिले पनि यस्तो डाटाहरू घोक्दा अगाडिकोबाट थाहा पाउने, यस्तै थारू 6 तामाङ 5 भनेर जान्ने है। पहिला विश्वकर्मा 5, मुसलमान 4, नेवार 4, यादव 4, राई 2 भनेर जान्ने है। अनि त्यो थाहा भइहाल्छ एक्जाम हलमा, ल एक्जाम हलमा थाहा भइहाल्छ। अनि त्यसो थाहा पाएपछि अलिअलि क्लु पोइन्ट भयो भने पनि थाहा पाइहाल्छ क्या सक्ने। अब यो पुरै डाटा जाने त राम्रो है साथीहरू, उत्कृष्ट हो, तर अगाडिकोबाट थाहा पाइदिए पनि हामी सक्छौँ। किनभने क्षेत्री कति भन्दा 16 भनेपछि बुझिहाल्यो क्या, 16.45 त्यही रेन्जमा हुन्छ क्या अब। अनि पहाडी ब्राह्मण कति भनेपछि 11, 11.29 थाहा भइहाल्छ क्या अब त्यही रेन्जमा छ भनेर। मगर कति 6, 6.9, फेरि थारू कति 6.2, 6, त्यसपछि तामाङ कति 5, 5.62, अनि त्यसपछि अर्को यम, अनि यम मुसलमान, मुसलमान कति त्यही 4 के रेन्ज 4.86 होइन, नेवार कति त्यही 4को रेन्ज 4.6, अनि त्यसपछि यादव कति 4.21 होइन, राई कति 2.2 भनेर थाहा पाउने है। यो टप 10 जाति भए है। अब कम जनसङ्ख्या भएका 5 जाति, कम जनसङ्ख्या भएका 5 जाति है, कम जनसङ्ख्या यो पनि इम्पोर्टेन्ट है। यो जनसङ्ख्या र जात जाति पछि दुइटै झुकिन्छ क्या, कुन चाहिँ कम कुन चाहिँ धेर भन्नेमा झुकिन्छ, नझुकिनु होला है। कम जनसङ्ख्या भएका जाति, बरु पर्सेन्ट नथाहा पाउनु, तर कर्मैसँग यो पछि यो भन्ने चाहिँ थाहा पाउनु है। कम जनसङ्ख्या भएका जाति भनेको नु, नु, नु भनेको नुराङ, नु। अब नुराङ कति सङ्ख्यामा छ? त्यही 36 जना छ नुराङ, 36 जनाको सङ्ख्यामा छ नु। अनि नु ब, नु ब बनकरिया, नु ब बनकरिया। अब बनकरिया कति? 180 जना होइन, बनकरिया 100 जना, 180 जना। नु ब, नु ब कु, न नु ब कु, कुसुन्डा। अब कुसुन्डा, नुबुकु कुसुन्डा, कुसुन्डा 253 जना, 253 जना। नुबकु सु, सुरेल, सुरेल, अब सुरेल भनेको कति? सुरेल भनेको 318 जना, सुरेल 318 जना। सु लो न नु ब कु सु लो लोहमी, सु लो लोहमी। अब लोहमीको पपुलेसन कति? 355 होइन? सक्का त अरू पनि जानेको राम्रो, 355। अब वालुङ हुन्छ होइन, बा वालुङ, वालुङ। अब वालुङको पपुलेसन 418 जना होइन, वालुङको सरी 355, वालुङ 481 जना, 481 जना वालुङ होइन। अनि त्यसपछि के राउटे, राउटे जान्नु पर्यो नि त, अलिकति फरक जाति भएको कारणले राउटेसम्म लेखिदिएको, त्यही भएर कहिलेकाहीँ राउटेको पपुलेसन कति भन्छ क्या कहिलेकाहीँ क्वेसनमा, 566 जना। यो पनि तपाईँले अगाडिको अक्षरबाट जान्ने अथवा अङ्ग्रेजी अक्षरबाट जान्दा पनि हुन्छ, जुन तरिकाले जान्नुपर्ने। आफूले कसैले कविता बनाउँदा नि भयो, गजल बनाउँदा नि भयो साथीहरू, आउँछ भने है। मलाई चाहिँ कविता गजल आउँदैन, प्रश्न हो साथीहरू, म कविता पनि लेख्दिनँ गजल पनि लेख्दिनँ होइन, केही लेख्दिनँ म। त्यही कारणले सक्नेले गीत कविता भन्दा पनि भयो, गजल भन्दा यस्तालाई सूत्र बनाउने हो है, यस्तालाई, अरूलाई होइन, नबनाउनु भन्दिनँ म, बनाउनु। तर यो यस्तो जात जातिसँग रिलेटेड, कम जनसङ्ख्या भएका जात जाति, भाषा सम्बन्धी, धर्म सम्बन्धी बनाउनुहोस्, राम्रो लेख्नुहुन्छ भने मलाई पनि पठाउनु होला। राउटेको 566 जना, राउटेको अन्त डेथ भएको 78को पपुलेसन, अब डेथ भए अर्को जन्मियो हिसाब हुन्न, अब त्यो जन्मे पनि होला नि त साथी हो, मृत्यु मात्रै हुँदैन नि त। अस्ति एउटा जन्मियो भने फेरि अर्को जन्मिसक्यो होला, जन्मेको समाचार आउँदैन नि नेपालमा, मरेको मात्रै आउने हो, तपाईँलाई थाहा छ। फलाना ठाउँमा गाडी दुर्घटना भयो, यतिजनाको मृत्यु भयो भन्ने, फलानाले जन्मायो छोरो, फलानाले जन्मायो छोरी भनेर समाचार आउँछ र भने आउँदैन नि त साथीहरू, जन्मेको समाचार आउँदैन, मरेको मात्रै आउने हो नि। ल त्यही भएर त्यसरी घटाउनु मिल्दैन, जन्माइसके साथीहरू पनि दुई चारजना है। अब त्यसपछि नेपालमा अन्य भनेको कस्तो भने नि, थाहा नपाउने क्या अन्य। बागलुङमा लोमी भनेको बागलुङ होइन है, लहमी भनेको सङ्खुवासभा लेख्छु म है। अहिले कुन जाति कहाँ बसोबास गर्छन् भन्ने पनि लेख्छु ल म है। लहमी सङ्खुवासभामा बसोबास गर्छन्, म लेख्छु है, म लेख्छु ल। त्यो जात अहिले त जस्ट मैले पपु मात्रै भनेको 78को जनगणनाको यो कुरा भनेको मात्रै हो, त्यो जात जातिको विस्तृत रूपमा भन्न त बाँकी नै छ नि त साथीहरू। यसमा धेरै कुरा म 2 दिन लाउँछु यसलाई है, यसमा 1 घन्टामा सकिँदैन क्या जात जाति, 2 घन्टामा सकिने कुरा हो, त्यही भएर बिस्तारो भन्छु है। ल रिप्लाई के अप्सरा काफ्ले चाहिँ के रिप्लाई दिनु पर्यो भन्नुहोस् त, के रिप्लाई चाहियो भन्नुहोस् न। ल अन्य के भन्नुहुँदैछ तपाईँ भन्नुहोस् न। अन्य जाति कति छन् भन्दा नि साथीहरू 588 है, 5888 जना भनेको त्यो 588 भनेको कति हो भन्दा 0.02 है, 0.02% है। ल के हो यो सङ्घ संस्थाको जिके, के सङ्घ संस्थाको जिके त हो नि यो, सङ्घ संस्था सम्बन्धी जिके, सब जिके भनेको सबैका लागि जिके हुन्छ क्या साथीहरू, अल फर सबैको लागि है, सबै हुन्छ क्या जिके भनेको सबै कभर हो, बुझ्नुभयो नि। त्यो कुन चाहिँ शाखा अधिकृत हो, कुन चाहिँ खरिदार हो, कुन चाहिँ नासु हो त्यो भन्दैन। फरक के हुन्छ, सेक्सन अफिसरमा टेक्निकल सोध्छ, यही क्वेसनलाई टेक्निकल बनाउँछ, अरूलाई अब संस्थानलाई सिधा सोध्छ, अलिकति सुब्बालाई अलिक टेक्निकल बनाउँछ। क्वेसन यही हो, टेक्निकल बनाउने क्या, सोधाइको डिफ्रेन्स मात्रै हो क्या, भाषा मात्रै चेन्ज गर्ने हो उसले, अलिकति घुमाउने हो क्या। अब अरूलाई तपाईँको सार्वजनिक संस्थानहरूतिर अब तपाईँको कस्तो हुन्छ भने 100 मानिलिउँ 50वटा क्वेसन सोध्यो भने 50वटा क्वेसन तिनै हुन्, 49वटा क्वेसन चाहिँ फर्स्ट लेभल हुन्छ, संस्थानमा फर्स्ट लेभल हुन्छ। झुकिएर एउटा क्वेसन के हुन्छ सेकेन्ड लेभल हुन्छ, एउटादेखि दुईवटा सेकेन्ड लेभलका हुन्छन् हेर्नु। अब अन्यमा कस्तो हुन्छ भने अब त्यही नासुमा यही क्वेसन हो, क्वेसन चाहिँ फेरि यिनै हुन्। अब नासुमा क्वेसन दिनुभयो भने तपाईँको कस्तो हुन्छ भने 50वटै क्वेसन हुन्छ नि त, 50वटा मान्नु छ भने 50 क्वेसनमा तपाईँको 40वटा क्वेसन चाहिँ फर्स्ट लेभल हुन्छ, फर्स्ट लेभल हुन्छ, अनि 10वटा क्वेसन सेकेन्ड लेभल हुन्छन् होइन। यही कुरा तपाईँले अफिसर दिनु भने के हुन्छ, अफिसर दिनु भने 60 मान्नु 100वटा क्वेसन छन् भने 60% क्वेसन चाहिँ पर्सेन्ट फर्स्ट लेभल हुन्छ, 40% क्वेसन सेकेन्ड लेभल हुन्छ। कुरो यति हो क्या साथीहरू, क्वेसन एउटै हो क्या। अनि यो सेकेन्ड लेभल क्वेसन आएपछि जसलाई पनि गाह्रो भयो क्या, यति हो क्या साथीहरू, पुरा यति हो, केही फरक छैन। त्यही भएर एउटै हो भन्ने बुझ्यो क्या, एउटै हो जान्नुपर्ने। जसले पनि यो अफिसर पनि यही जान्ने, खरिदार जाने पनि यही जान्ने, नासुले पनि यही जान्ने, सार्वजनिक संस्थानले पनि यही जान्ने, सार्वजनिक संस्थानको चार तले पनि यही जान्ने, सार्वजनिक संस्थानको अफिसरले पनि यही जान्ने हो साथीहरू, यही जान्ने हो है सर। अनि अन्यमा लेख्दैछु म, ल, अन्य भनेको अब आफ्नो नभन्ने जातिहरू है, अब त्यो जस्तै लाकड जातिहरू, अब अन्य भनेको लाकड है, लाकड जाति, छितारी जाति, पुतर जाति हैन, अनि त्यसपछि अर्को हो त्यस्तै त्यस्तै जातिहरू है, त्यस्तै त्यस्तै जातिहरू तिनीहरू 0.002 छन् है अन्य लिस्टमा नभएका। अब अनि नेपालमा विदेशी कति छन् त भन्दा नेपालमा पनि विदेशी छन् साथीहरू। 78कै पपुलेसन 10 वर्ष ढुक्क है यो, फेरि नेपालमा विदेशी यो 10 वर्ष चेन्ज हुँदैन ढुक्क। नेपालमा when was Nepal परिचय कम केम सर हो के परिचय केम? नेपालमा विदेशी 1,37,407, 1,37,407 जना, 1,37,407 जना बसोबास गर्छन् है। अनि नेपालमा जातिहरू थाहा नभएका क्या, थाहा नभएका भनेको तपाईँ कुन जातको भन्दा नबोल्दै नबोल्ने क्या, थाहा नभएका कोही कोही हुन्छ नि त त्यस्ता खालका, तपाईँ कुन जाति हो हजुर भन्ने अनि मुख बाँध्दै हाँस्दै हाँस्दै बाहिर निक्लिने हुँदैनन्, भाग्दै भाग्दै जाने हो। थाहा नभएका 44-36 जना, 44-36 जना लजालु स्वभावका, आफ्नो जाति भन्न नचाहने क्या, कुन जातको भन्दा भन्न नचाहनेहरू 44-36 जना, यो पनि याद गर्नु होला साथीहरू है। अब त्यसपछि के छ भने नि साथीहरू, नेपालमा आदिवासी जनजाति कति छन् भनेर सोध्यो भने अहिले कति छन् त भन्दा 61वटा पुगेका छन् है। तर यसको पनि अहिले कथा बेग्लै छ, त्यो लेखौँला है। लेखौँ अब अर्को। ल, आदिवासी जनजाति, आदिवासी जनजाति भनेको आदिम कालदेखि बसोबास गरेका होइन, आफ्नै थाल थलो भएका, आफ्नै वेशभूषा भएका, आफ्नै कला संस्कृति भएका होइन, मूल थलो नछोड्ने त्यस्ता जात जातिलाई के भन्छ? आदिवासी जनजाति भनिन्छ होइन। बुझ्नुभयो नि, आदिवासी जनजाति भनेको आफ्नै मूल थलो भएका, आफ्नै लिपि तथा संस्कृति कला सङ्गीत भएका होइन, आफ्नो थालथलोहरू नछोड्ने जात जातिहरू भनेका के हुन्? आदिवासी जन। यिनीहरू चाहिँ के हुन्? आदिम कालदेखि बसोबास गरेका, कुनै ठाउँमा आदिवासी जनजाति हुन् यिनीहरू भनेर बुझेपछि बुझ्नु त्यो देशमा त्यो ठाउँमा सबैभन्दा पहिला बसोबास गरेका उनीहरू छन् भनेर बुझ्नु पर्यो है। है 44-36 जना फर्स्ट गर्नु है, फर्स्ट गर्नु है, बुझ्ने गरेर लेख्दैछु मैले। आदिवासी बुझ्नुभयो नि, आदिवासी जनजातिको परिभाषा यही हो, अथवा हामीलाई परिभाषा जान्नु पर्दैन जिकेमा। अब आदिवासी जनजाति कति छन् त भन्दा नेपालमा 61वटा छन्, 61वटा पुग्छन् है। पहिला 59 थियो, दुईटा थपिएका छन्, एउटा राणा थारू र एउटा हुम्लु भन्ने थपिएको छ, त्यही भएर 61 जनजाति भएका छन्, 61वटा जनजाति छन् नेपालमा। कति जनजाति छन् भनेर सोध्यो भने 61 जनजाति छन्। अब 61 जनजातिमा कसरी कति कति छन् त भन्ने कुरा हो। जस्तै 61 जनजातिमा जोड्नुहोस् त, जस्तै हिमालमा 20, हिमालमा 20, पहाडमा 23, पहाडमा 23, पहाडमा 23, तराईमा 11, भित्री मधेसमा 7, भित्री मधेसमा 7। जोड्नुहोस् त, यो जोड्दा हुन्छ के अरे 61 हुन्छ। जोड्नुहोस् त, 20, 23, 11 र 7 जोड्नु त 61 हुन्छ। जोड्नुहोस् त ल, 61 जनजातिमध्ये हिमालमा बसोबास गर्ने 20वटा जनजाति, पहाडमा बस्ने 23 जना, 23 जनजाति र तराईमा 11 जनजाति र भित्री मधेसमा कति? 7, भित्री मधेसमा 7 जनजाति, 7 जनजाति। जोड्नुहोस् त, 61 जना, 61 जनजाति हुन्छ। ल, 61 जनजाति हुन्छ भने ल यो कसरी छुट्याएको छ भने आर्थिक तथा शैक्षिक अवस्थाको आधारमा है। अब यो जनजातिहरूको वर्गीकरण गरेको छ साथीहरू सरकारले, नेपाल सरकारले आदिवासी जनजातिको के गरेको छ? वर्गीकरण गरेको छ। अब लेख्नुहोस् त, आदिवासी जनजातिको वर्गीकरण लेख्नुहोस्। सर पछिको 2 नम्बरको त्यो कुन हो के अरे? सर पछिको 2 के भनेको? 61 भनेको हिमालको 20, पहाडको 23, तराईको 11, भित्री मधेसको 7। यहाँ नबुझ्ने केही छैन है साथीहरू, यहाँ नबुझ्ने केही छैन, प्रष्ट अङ्कहरू छन्। ए, पछि याद भयो कहिले आउँछ एकछिन न भ्याइसा होइन, एकछिन न कुन कुन हुन् अहिले यहाँ भर्खर त मैले कहाँ कहाँ बसोबास गर्छन् भनिसकेको छु। अब यहाँ लेखिसक्न दिउँ न, लेखिसक्दाखेरि अनि पुगेन भने अनि सोध्नुहोस् क्या। भर्खर त मैले यहाँ यसो सुरु गर्दैछु, भर्खर त आदिवासी जनजाति भन्ने शब्द गर्दैछु।
पछि यार्ड भएका, कहाँ बसोबास गरेका, यिनीहरूको के हो, यिनीहरूको लिपि कुन हो, यो सबै आउँछ। कहु न, कहाँ बसोबास गर्छन्, यिनीहरूका संस्कृति के हुन्, कुन कला मान्छन्, कुन पर्व मान्छन्, कुन नाच नाच्छन्, सबै आउँछ साथीहरू है। राउटेको अहिले पुरै आउँछ, 566 जना। सर राउटेको सङ्ख्या भनिदिनु, 566 जना साथीहरू, राउटे 566 है, सबै आउँछ अहिले पख्नु। तर त्यो डाटा चाहिँ अहिले आउँदैन, अरू चाहिने चाहिनेको मात्रै आउँछ, सबै हेर्नुहोस् है। अब के छ भने नेपालमा आदिवासी जनजातिको वर्गीकरण लेख्नुहोस्, आदिवासी जनजातिको वर्गीकरण लेख्नुहोस् है। आदिवासी जम्मा आदिवासी जनजाति 61 भए पनि वर्गीकरणमा चाहिँ 60 मात्रै परेको है, किनभने हुम्लुलाई कहाँ राख्ने भन्ने कुरामा अहिलेसम्म राजपत्रमा आएको छैन क्या। मन्त्री परिषदको निर्णय भयो, राजपत्रमा आएको छैन, त्यही कारणले है। आदिवासी जनजातिको वर्गीकरण, अब कति आदिवासी जनजाति छन् भनौँ भने चाहिँ 61वटा छन् भन्नु पर्यो। अनि कतिवटा आदिवासी जनजातिलाई चाहिँ वर्गीकरण गरिएको छ भन्नु पर्यो भने कतिवटा आदिवासी जनजातिलाई वर्गीकरण गरिएको छ भनेर सोध्यो भने चाहिँ फेरि 60लाई भन्नु पर्यो है साथीहरू। आदिवासी जनजातिको वर्गीकरण, जनजातिको वर्गीकरण क्वेसन बुझ्नु पर्यो है, क्वेसन अलिकति बुझ्नु पर्यो। कति आदिवासी जनजाति छन् भनेर सोध्यो भने 61वटा आदिवासी जनजाति छन्। र नेपाल सरकारले अथवा कति जनजातिलाई वर्गीकरण गरेको छ भनेर सोध्यो भने 60वटालाई गरेको छ भन्नु पर्यो। वटालाई एउटा हुम्लु थपेको मात्रै हो भन्ने बुझ्नु पर्यो। कुरो बुझ्नुभयो? यति कुरा चाहिँ तपाईँहरू बुझ्नु पर्यो है, यति कुरा चाहिँ बुझ्नु पर्यो। कति जनजाति छन् भन्दा 61 जनजाति छन्। अनि नेपाल सरकारले कतिवटा जनजातिलाई वर्गीकरण गरेको छ भनौँ भने 60 जनजातिलाई वर्गीकरण गरेको छ। यो भनेको आर्थिक तथा शैक्षिक अवस्थाको आधारमा गरेको छ है। आर्थिक तथा शैक्षिक, अरू केही हेरेको छैन। कहाँ बसोबास गर्छन्, के बसोबास गर्छन्, केही हेरेको छैन। कुन आधारमा गर्नु त सरकारले भन्दा आर्थिक तथा शैक्षिक अवस्थाको आधारमा, शैक्षिक अवस्थाको आधारमा, अवस्थाको आधारमा गरेको छ है। अरू प्रति व्यक्ति आय, त्यो के रोजगारी सोजगारी केही पनि छैन। सरकारले हेरेको भनेको अर्थतन्त्र, आर्थिक अवस्था कतिको बलियो छ, पढे लेखेका कतिका छन् भनेर मात्रै वर्गीकरण गरेको छ। यो आधारमा सरकारले के गरेको छ अरे नेपालमा आदिवासी जनजातिलाई 5 भागमा वर्गीकरण गरेको छ। कति भागमा? 5 भागमा, 5 किसिममा अथवा 5 भागमा के गरेको छ, वर्गीकरण गर्छ। अथवा वर्गीकृत समूहहरू 5 समूहमा, 5 समूहमा, 5 समूहमा वर्गीकरण गरेको छ। सानो नानु मलाई पानी ल, पानी। 5 समूहमा वर्गीकरण गरिएको छ, वर्गीकरण गरिएको छ। 5 समूहमा के गरेको छ? वर्गीकरण गरेको छ साथीहरू है। अब 5वटा समूह कुन हुन् त भन्दा एउटा विकसित वा उन्नत समूह है। एक नम्बरमा विकसित तथा उन्नत समूह है। विकसित तथा उन्नत समूहमा दुईवटा है, यो याद गर्नु है। यो यस्ता कुराहरू कुनमा कुन वर्गीकरणमा छ, किनभने यो जान्नु किन ठुलो कुरा हो भने नि यिनै जात जाति पछि तपाईँले कुन जिल्लामा बसोबास गर्छन् भन्ने थाहा पाउनको लागि पनि तपाईँलाई बाध्य भएर जान्नु परेको क्या। त्यही कारण त्यो जान ल भयो, thank you. ल अहिले ल हेर्नु है, विकसित तथा उन्नत समूह 2 कुन कुन हुन् त भन्दा हो नेवार र थकाली हो। हेर्नुहोस् त, अहिले यो नेवार र थकालीको बारेमा पछि पढ्नुपर्छ। यो कम्तीमा पनि जात जातिको नाम तपाईँले थाहा पाउनै पर्ने हुन्छ है। त्यो नथाहा पाए जात जातिको केही थाहा पाइँदैन कि, किनभने जन्मको कर्मकाण्ड, विवाहको कर्मकाण्ड, मृत्युको कर्मकाण्ड सबै तिनटै कुरा थाहा पाउनु पर्ने भएर यिनीहरूको फेरि नाचगान नृत्यहरू अनि पर्वहरू पनि थाहा पाउनु पर्ने कारणले तपाईँले त्यसका लागि थाहा पाउन त्यो जातिहरूको नाम के हुनु पर्यो, दिमागमा अभ्यस्त हुनु पर्यो। हो, यो जनजातिको वर्गीकरणले तपाईँलाई त्यो कुरा दिन्छ है, कुन जाति छन् भन्ने कुरा यसले प्रश्न बनाइन्छ क्या हामीलाई। त्यो कुराले पनि विकसित तथा उन्नत समूहमा 2 नेवार र थकाली है। अब म सबै लेख्दिनँ, सङ्ख्या लेखिदिन्छु तपाईँहरूलाई चाहिँ 4-5वटा उदाहरण दिन्छु यी हुन् भनेर। यसमा तपाईँहरूले चाहिँ त्यो थप्ने काम गर्नु होला है, म त्यो सबै लेखेर बस्दिनँ। अब लोपोन्मुख 10 चाहिँ लेखिदिन्छु फेरि है, लोपोन्मुख 10 चाहिँ लेख्छु, किनभने तलका मध्ये लोपोन्मुख जाति कुन चाहिँ होइन भनेर क्वेसन सोध्छ, त्यो कारण लेखिदिन्छु है। लोपोन्मुख जाति अनि कहाँ बसोबास गर्छन् चाहिँ पछि लेख्छु है म, यिनीहरूको विस्तृत रूपमा लेख्नुपर्ने हुन्छ। कर्मश लेख्छु है पछि, लोपोन्मुख कर्मश लेख्छु है म, नयाँ पनि आउँछ एकछिन पछि, पख्नु न, पहिले लेखिसकौँ न। अनि यो पहिले वर्गीकरण गरौँ अनि आउँछ। लोपोन्मुख जाति चाहिँ 10वटा छन्। अब यसको एउटा रेडिमेड सूत्र छ साथीहरू, सबैले यही जान्ने हो है। रेडिमेड सूत्र छ, 10वटा जनजाति लोपोन्मुख जाति कुन कुन हुन् त भन्दा एउटा रेडिमेड सूत्र छ क्या यसको। रेडिमेड भनेको पहिलेदेखि चलेको है, जहाँ पनि त्यही कुरा हुन्छ है। मेरा कुराले हाँसु कि बकु है, बकु, यो सबैको लागि सूत्र यही हो है, रेडिमेड हो यो। ल, मेरा कुराले हाँसु कि बकुवा, यही हो, यो चाहिँ फेमस हो, सबैको सादा सूत्र हो यो। अब मेरा कुराले हाँसु कि बकु भनिसकेपछि मे भनेको मेचे, मे भनेको मेचे है। मेचे जाति भनेको मैले अहिले जिल्ला लेखिनँ है, यो मेचेको बारेमा पछि राम्रोसँग पढ्नुपर्छ, त्यही भएर त्यहाँ पनि लेख्नुपर्छ, छोडिदिनु। अहिले मेचे, मे भनेको मेचे, रा भनेको राउटे, किनभने अहिले राउटेको बारेमा यति पढेर हुँदैन नि त, कुन जिल्लामा बसोबास गर्छन् मात्रै पढेर भएन, धेरै कुरा छन् राउटेको बारेमा त। मेरा राउटे, मेरा कु, कु भनेको कु, मेरा कु भनेको कुमाल, कुमाले होइन है, फेरि कुमाल नि फेरि छुट्टै हो, कुमाल। मेरा कु रा, अब रा भनेको के? रा भनेको राजी, रा मेरा, रा भनेको राजी, अलिक ठुलो स्वरले कराउने, मेरा, रा भनेको राजी, राजी। ले, ले भनेको लेप्चा, ले लेप्चा ले, मेरा कुराले हाँसु ले भनेको लेप्चाले ले, के ले? लेप्चाले, लेप्चा, लेप्चा है, लेप्चा चा, लेप्चा। मेरा कुराले हा, हा भनेको हायु होइन, हा हायु, हायु, यो पनि राम्रोसँग पढ्नुपर्छ हायुको बारेमा नि। हायु, सु सुरेल, दुईटा रेल दोलाखामा हो नि त, सुरेल र जिरेल, त्यही भएर सुरेल, यो चाहिँ सुरेल है, सुरेल। अनि कि भनेको किसान, किसान। अनि ब भनेको बनकरिया, ब भनेको बनकरिया, 6 महिना जङ्गलमा 6 महिना घरमा बस्ने जाति भइहाल्यो होइन, बनकरिया, बनकरिया। अनि त्यसपछि अर्को कुसबाडिया, अर्को कु भनेको नि त कुसबाडिया, कुसबाडिया, कुसबाडिया हो। त्यही भएर मेरा कुराले हाँसु कि बकु भयो है, मेरा कुराले यति जान्दा पुग्छ क्या तपाईँले। लोपोन्मुख जाति तलका मध्ये कुन चाहिँ होइन भन्छ क्वेसनले, यो बाहेक जुनसुकै आए पनि होइन भनिदिनु तपाईँले, बस त्यति हो। यो बाहेक जुनसुकै आए नि होइन भनिदिनु। यसको सोध्ने सम्भावना भएको क्वेसनमा चाहिँ यो पर्छ साथीहरू है, यो पर्छ। कुरो बुझ्नुभयो? अब त्यसपछि के छ त भन्दा सीमान्तकृत समूह। अब सीमान्तकृत समूह, सीमान्तकृत समूह लेख्नुहोस्। कुसुन्डा आएन, मे के कतिवटा, 1 2 3 4 5 6 7 8 9 10। मेरा मेचे रा राउटे, ए कुमाल भएछ यहाँ, कुसुन्डा हुनु पर्यो नि त, कुमाल भएछ सरी है, कुसुन्डा हुन्छ यहाँ, कुमाल भएछ, कुसुन्डा हो है, कुमाल भएछ यहाँ, सरी कुमाल होइन है, त्यहाँ कु भन्दा कुमाल भएको रहेछ त्यहाँ, सरी कुमाल होइन कुसुन्डै हो साथीहरू है, झुकिएको म है, कुमाल अर्कैमा पर्छ, झुकिएको। ल, कु भनेको कुसुन्डे हो, रा भनेको राजी हो, ले भनेको लेप्चा, हा भनेको हायु है। सरी त लेख्दा लेख्दै होइन, मान्छेको लेख्दा लेख्दै कहिले काहीँ प्रत्येक 15 मिनटमा 1 सेकेन्ड मान्छेको खुस्किन्छ नि त साथीहरू, दिमाग तार खुस्किरहन्छ क्या 15 15 15 मिनटमा, त्यही भएर त्यतिखेर चाहिँ पऱ्यो भने अनि कुन भनिन्छ, त्यही भएर विचार गर्नुपर्छ है साथीहरू, विचार गर्नुपर्छ बेला बेलामा। त्यही भएर सर पनि सर्वस्व होइन नि त, ट्याक्क सम्झाइरहने बेला बेलामा, ट्याक्क सरलाई पनि तपाईँहरू सम्झाउने, नजानेर होइन कि, तर अवस्था सिचुएसन कहिलेकाहीँ त्यस्तै भइदिन्छ तपाईँको पनि। त्यही भएर एक्जाम बिग्रिने त्यही बेला हो, एक्जाम बिग्रिने पनि त्यही बेला हो, के सोचेर के हाल्छ लास्टमा जानेको कुरा बिग्रिन्छ, अनि बाहिर आएपछि ए सही यार बर्बाद गरिहालेछु भन्ने हुन्छ क्या। तपाईँहरूको पनि त्यही हो, एक्जाममा कहिलेकाहीँ जानेको कुरा बिग्रिन्छ, सजिलो हो। अब 3 नम्बरमा भनेको सीमान्तकृत समूह है, सीमान्तकृत समूह, सीमान्तकृत समूहमा कति छन् त भन्दा सीमान्तकृत समूहमा 21 लेख्नुहोस्, 21वटा है। सीमान्तकृत समूहमा 21 लेख्नुहोस्। त्यो एउटा थपिएको है, पहिला 20 थियो अहिले 21, त्यो राणा थारू थपिएको, यसमा अरू केही पनि होइन है। राणा थारू भन्ने चाहिँ यसमा थपिएको सीमान्तकृत समूहमा त्यति हो। अब यसमा पर्ने भनेको 21 जाति छन्, 21 लेखेर बस्दिनँ। जस्तै उदाहरणमा चाहिँ सुनुवार होइन, सुनुवार जाति, सुनार होइन है, फेरि सुनुवार राई लिम्बूसँग मिल्छ। अनि राजवंशी होइन, राजवंशी, तराईकी ताजपुरिया, ताजपुरिया होइन, सुनुवार, राजवंशी, ताजपुरिया, अनि मुगाली, मुगाली, त्यसपछि मुगाली थारू, त्यसपछि गनगाई होइन, गनगाई, मुगाली, थारू, गनगाई होइन, अनि परी, परी, लार्के होइन, तामाङ, तामाङ पनि यसैमा है, लार्के अनि तामाङ। अब इटिसी साथीहरू, धिमाल होइन, तोप्के गोला, धिमाल, धिमाल, तोप्के गोला, यसरी इटिसी गरेर कति हुन्छन्? 21वटा चाहिँ के छन्? सीमान्तकृत समूहमा पर्छन्। यो जान्नु पर्यो है तपाईँहरूले, यो पुरै पर्दैन जान्नलाई, यति उदाहरणदेखि भइहाल्यो। 21 हेरेँ किनभने त्यो अहिले पढाउँदा आइहाल्छ। अहिले यी जातिको बारेमा म लेखिहाल्छु, अहिले तपाईँलाई 40-50वटा जातिको बारेमा म डिस्क्राइब गरिहाल्छु कम्तीमा पनि। अनि त्यसपछि अर्को भनेको के त भन्दा अति सीमान्तकृत समूह 12, अति सीमान्तकृत। अब 3-4 नम्बरमा अति सीमान्तकृत, अति सीमान्तकृत समूह 12, सीमान्तकृत समूह 12 है। अति सीमान्तकृत समूह जाति कति छन्? 12 है। थपिएको राणा थारू, थपिएको राणा थारू, थपिएको कुन भन्नुभयो? राणा थारू है, राणा थारू। अहिले त्यो लेख्छु त्यसको बारेमा पनि एकछिनपछि लेख्छु। अब लेख्नु त अति सीमान्तकृत समूहमा पर्ने चाहिँ 12वटा कुन हुन् त भन्दा 12वटा अति सीमान्तकृत समूहमा पर्ने अति माझी है, माझी, माझी, माझी जाति अति सीमान्तकृत समूहमा पर्छ है, माझी। अनि त्यसपछि थुदाम, थुदाम, सन्थाल, सन्थाल जाति, माझी, थुदाम, सन्थाल, अनि भोटे, बोटे होइन है, बोटे, बोटे, अनि सियार, सियार जाति है, सियार जाति, अनि धानुक, धानुक, धानुक जाति, धानुक है, धानुक, सुदूरपश्चिमको धानुक होइन फेरि, दनुवार, दनुवार जनजातिवाला चाहिँ फेरि धानुक फेरि बाहुन पनि हुन्छ नि। लोमी, लोमी है, लोमी जाति, अनि चेपाङ, चेपाङ यसमा पर्छ है, चेपाङ, अनि थामी, थामी जाति, थामी, थामिएर बसेको थामी, अनि बरामु। कतिवटा भयो भन्नुहोस् त? माझी, थुदाम, सन्ताल, बोटे, सियार, धानुक, दनुवार, लोमी, चेपाङ, थामी अनि बरामु। बरामु एउटा कुन छुटो? एउटा झागड छुटो होला होइन। 1 2 3 4 5 6 7 8 9 10 11, झागड छुटेछ, झागड, झागड जाति। यिनीहरू के हुन् त भन्दा अति सीमान्तकृत समूह। यो पनि 12वटा भएकोले जान्नु होला है, यो पनि 12वटा कम छ त्यही भएर जान्नु होला यो, किनभने यहाँ यसैको लागि यो चेपाङ जाति, यो लोमी जाति अनि दनुवार यसलाई ख्याल गर्दा पनि हुन्छ, चेपाङ जाति कुन समूहमा पर्छ भनेर। ल त्यतिको लागि थाहा पाउनु, त्यो तिनवटाको अरू परेन, तिनलाई चाहिँ विशेष ख्याल गर्नु। अब त्यसपछि अर्को भनेको के छ त भन्दा सुविधाबाट वञ्चित। सुविधाबाट वञ्चित भनेपछि त 15वटा भइहाल्यो। सुविधाबाट वञ्चित यो त अब चर्चित जातिहरू छन् यिनीहरू त। सुविधाबाट वञ्चित भनेको बाट वञ्चित नेपालका चर्चित आदिवासी जनजातिहरू सबै है, 15वटा छन्। चर्चित भनेको 15वटा छन्। चर्चित भनेको तपाईँले बुझिहाल्नुहुन्छ, चर्चित भनेको केलाई भन्छन्? लिम्बूलाई होइन, लिम्बू, लिम्बू जाति होइन, अब राई जाति, चर्चित भनेको यिनी त हुँदैन, लिम्बू जाति, राई जाति, अनि त्यसपछि छैरातन, छैरातन हैन, अनि त्यसपछि मार्फाली, नेपालका चर्चित जातिहरू मार्फाली जाति, मुस्ताङको मार्फाली जाति हैन। अनि त्यसपछि अर्को भनेको जिरेलहरू, जिरेल, जिरेल, जिरेल हैन। अनि ताङबेहरू धनी छन् कि यिनीहरू, ताङबे। त्यसपछि गुरुङ, हिमालमै बसे पनि धनी छन् गुरुङ जाति हैन। लिम्बू, राई, छैरातन, मार्फली, जिरेल, ताङबे, गुरुङ, अनि शेर्पा, शेर्पा हैन। अनि ब्यासीहरू, दार्चुलाका ब्यासीहरू हैन, मुस्ताङका तीन गाउँलेहरू, मुस्ताङका तीन गाउँलेहरू, मुस्ताङका तीन गाउँले जातिहरू हैन। अनि त्यसपछि मगर जाति, मगर हैन। अनि त्यसपछि याक्खा, याक्खा, याक्खा जाति भनेको धनकुटामा बस्छन् है, धनकुटामा याक्खा। अनि हेल्मो, बाह्र गाउँले हैन, हेल्मो, हेल्मो, अनि बाह्र गाउँले, बाह्र गाउँले, बाह्र गाउँले। अनि त्यसपछि छन्थाल, म्याग्दीका छन्थाल, छन्थ्याल, छन्थ्याल। कति भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, ठ्याक्कै। लिम्बू, राई, छैरातन, मार्फाली, जिरेल, ताङबे, गुरुङ, शेर्पा, ब्यासी, तिनगाउँले, मगर, याक्खा, हेल्मो, बाह्र गाउँले, छन्त्याल। किनभने यो जातिको नाम तपाईँहरू अभ्यस्त हुनुपर्छ साथीहरू। यदि जातिसँग तपाईँहरू अभ्यस्त हुनुहुन्न भने जात जाति सम्बन्धी क्वेसन जस्तो क्वेसन आयो भने बिगार्नुहुन्छ है तपाईँहरूले। यो नाम चाहिँ कण्ठ बनाउनु क्या है। सुविधाबाट वञ्चित समूह, सुविधाबाट वञ्चित भनेको अब त्यही हो, सुविधा अहिले के भन्छ, आर्थिक रूपमा कमजोर छन्, रोजगार छैन, शैक्षिक रूपमा पनि यिनीहरू के छन्, पढ्न लेख्नको लागि नजिकको एसेस छैन भनेको दुईटा कुराले हेरेको त हो नि, आर्थिक तथा शैक्षिक अवस्थाको आधारमा सरकारले के गरेको, वर्गीकरण गरेको भने त्यही हो। शिक्षाको पहुँचमा कम छन् यिनीहरू, आर्थिक रूपमा के छन् अरूभन्दा अब सुविधाबाट वञ्चित भनेपछि सुविधाबाट मात्रै यिनीहरू वञ्चित रहन्, अरू केही पनि छैन, पैसा यिनीहरूसँग छ, त्यति हो। धनी छन् साथीहरू यो लिम्बू, गुरुङ होइन, राईहरू धनी छन् साथीहरू। अलिकति तामाङहरूको मात्रै नेपालमा काठमाडौँ उपत्यका नजिक भएर पनि तामाङहरूको अवस्था मात्रै अलिकति जटिल देखिन्छ नेपालमा है। तामाङ जातिहरूको चाहिँ अलिकति जटिल अवस्था देखिन्छ, किनभने त्यही भएर तामाङ जातिलाई पनि लिस्टमा पनि के ठाउँमा राखो, फरक ठाउँमा राखो होइन, फरक ठाउँमा राखो तामाङलाई, बुझ्नुभयो नि? ल, त्यही भएर सीमान्तकृत समूहमा राखो तामाङलाई, ठुलो जाति भएर पनि, ठुलो पपुलेसन भएर पनि है, ठुलो पपुलेसन छ नि त तामाङको पनि, किनभने तामाङको पपुलेसन त 5.62 हो भनेको रही भनिसकेको छ मैले तामाङ पनि। ल, यो भयो जनजातिको वर्गीकरण है। अब यो कस्तो छ भने तपाईँले संविधानको भाग 27 अनुसार धारा 261 हेर्नु भने नेपालमा एक जनजाति आयोग रहनेछ भनेको छ है। के रामुजी के प्लिज सर भन्नु भन्नुहोस् त, के प्लिज भन्नु त, ल मैले हेरेको थिएँ, ल भन्नुहोस् के कुरा हो, ल रामुजी ल भन्नुहोस्, प्याट्ट भन्नुहोस् छिटो, प्लिज सर भन्नुभएको छ, ल के भन्नुहोस् त, मैले ट्याक्क हेर्दा त्यही प्लिजमा देखेँ, ल भन्नुहोस् त। 60 और 61। अनि मैले अघि भने त तपाईँ सुरुमा आउनुभयो क्या, पछि आउनुभयो क्या, मैले अघि प्रष्ट भने त साथीहरू, अघि प्रष्ट उल्लेख गरेको त होइन, प्रष्ट उल्लेख गरेको थिइनँ मैले, यसरी अघि भनेको होइन। के भन्यो भने नेपालमा कतिवटा, नेपालमा कतिवटा आजसम्मको डेटमा है, फेरि म फेरि राजपत्रमा आयो भने 61 नै हुन्छ नि, फेरि ध्यान दिने। नेपालमा आजको सिनेरियोमा चाहिँ यो भन्न खोजेको मैले, आजको डेटमा चाहिँ यो, फेरि भोलि मन्त्री परिषदले निर्णय गरेर राजपत्रमा आउला, अनि त्यसपछि त कुरो उयो भइहाल्यो नि। नेपालमा कतिवटा जनजाति रहेका छन् भनेर, जनजाति रहेका छन् भनौँ भने, रहेका छन् भन्ने क्वेसन सोध्यो भने 61वटा भन्ने, 61वटा भन्ने। किन 61वटा भन्ने भन्दा पहिला 59 थिए, पहिला के थिए अरे, पहिला 59 थिए, 59 थिए पहिला। अनि 60औं जनजाति के भयो, 60औं जनजातिमा चाहिँ राणा थारू भयो, राणा थारू भयो, 60औं राणा थारू भयो साथीहरू। 60औं जनजाति कुन भयो, राणा थारू भयो। राणा थारू चाहिँ कहिले भयो त भन्दा राणा थारू चाहिँ मन्त्री परिषदले चाहिँ 2076 साल माघमै गते, माघमै गरेको 76 सालमा, अथवा दुईटा डेट राख्नु परेन।
60औं जनजाति राणा थारूलाई चाहिँ राजपत्रमा आएको, यो चाहिँ राजपत्रमा प्रकाशन गरेको चाहिँ कहिले भन्दा 2077 साल जेठ 5 गते, 77 साल जेठको 5 गतेलाई थप गरौँ। जेठको 5 गते के आयो? राजपत्रमा आयो। राजपत्र भनेको सरकारको आधिकारिक केमा? सरकारको आधिकारिक डाटामा आयो होइन। अनि मन्त्री परिषदले निर्णय गरेको चाहिँ कहिले भन्दा मन्त्री परिषदले निर्णय गरेको चाहिँ यसलाई मन्त्री परिषदले निर्णय गरेको चाहिँ 2000 कति त भन्दा 2076 साल माघको कति गते? 20 गते होइन। माघको 20 गते के गर्यो? मन्त्री परिषदले निर्णय गर्यो। हेर्नुहोस् है, अब राजपत्रमा आएपछि यो के भयो त भन्दा जनजाति थप गर्यो। अब अर्को 60 भयो। अब 61औं कुन हो त भन्दा 61औं जनजाति कुन हो भनेर सोध्यो भने 61औं जनजाति चाहिँ कुन हो त भन्दा हुम्लाको हुम्लु जाति हो। हुम्लु, हुम्लाको हुम्लु। हुम्लाको हुम्लु कहिले? मन्त्री परिषदको निर्णय, फेरि राजपत्र त आएको छैन, मन्त्री परिषदको निर्णय मात्रै भएको छ। मन्त्री परिषदको निर्णय भएको छ साथीहरू। मन्त्री परिषदको निर्णय आधिकारिक होइन, एउटा भनाइ मात्रै हो। 81 साल असार 27 गते यो थप भयो। 81 साल असार कति गते? 27 गते भयो। अनि यसलाई त राजपत्रमा प्रकाशन गरेपछि यो केमा पर्यो अरे? यो केमा पर्यो अरे साथीहरू? मैले अघि भने 21 कहाँ ल्याएको छु? सीमान्तकृतमा 20 थियो, सीमान्तकृत समूहमा राणा थारूलाई मैले लेखिसकेँ, अघि उल्लेख गरिसकेँ नि त हो। नेपालमा कतिवटा जनजाति रहेका छन् भन्दा 61 भन्नु पर्यो। अब त्यही क्वेसनलाई नेपालमा कतिवटा जनजातिको वर्गीकरण गरिएको छ भनौँ भने के भन्नु पर्यो? कतिवटा जनजातिलाई के गरेको छ अरे? वर्गीकरण गरिएको छ। वर्गीकरण भन्ने शब्द आयो भने वर्गीकरण गरिएको छ भनौँ भने कतिवटा भन्नुपर्ने रहेछ? अब 60वटा भन्नुपर्ने रहेछ। यसलाई हुम्लुलाई भन्न पाइने रहेनछ, हुम्लुलाई भन्न पाइने रहेनछ। अब कुरो बुझ्नुभयो साथीहरू? अब बुझ्नुभयो कि बुझ्नु भएन? अब भन्नुहोस् है, अब पनि बुझ्नु भएन भने चाहिँ अनि एकदम मिहिनेत गर्नु होला है, अब चाहिँ बुझ्नु होला है। जाति र जनजातिमा के फरक छ? एउटै हो नि के? जाति र जनजाति, जनजाति भनेको जनजाति हो, आदिमकालदेखि बसोबास गरेका, जाति भनेका त्यहाँ गएर अरू थपिएकालाई भन्छ, त्यही हो। ल अब बुझ्नु भन भने चाहिँ मैले केही गर्न सक्दिनँ है साथीहरू, यहाँभन्दा कुरो बुझ्नु भएन भने है। ल जुन पढे पनि हुन्छ साथीहरू, कुन बुक भन्ने होइन, जुन पढे पनि हुन्छ त। यस्तो यस्तो बजारको बुक सबै एउटै हुन्छ साथीहरू। यो बुक सुकले केही हुँदैन है साथीहरू, कुन बुक पढ्ने के पढ्ने त्यो केही मलाई नसुन्नु, बुकले केही हुँदैन। तपाईँले आफ्नो तरिकाले मिहिनेत गरेर बवाल ढङ्गले कसको सिलेबस हेर्ने, 6-7वटा बुकबाट अथवा 3-4वटा बुकबाट टक्क हेर्ने, अनि त्यो आफ्नो सिलेबससँग मिल्ने बनाउने। यो बुक पढेर के पनि हुँदैन, बुकबाट क्वेसन हुँदै हुँदैन, के पढेर के गर्नु तपाईँ? बुक पढेर हुनु पर्यो नि त क्वेसन, क्वेसनै पर्दैन। तपाईँले त किताब कण्ठ बनायो भने क्वेसन पर्दैन। तपाईँ त ज्ञानको भोको हुनु पर्यो, नलेजको जिज्ञासु हुनु पर्यो, नयाँ कुरा जान्ने इच्छा हुनु पर्यो, जोस देखाउनु पर्यो। त बुकले के गर्नु? बुकै कण्ठ बनाएर न केही पनि हुँदैन जिकेमा। नभए त्यही बुकबाट पढेर भने तपाईँ यत्रो दुःख किन गर्नु पर्थ्यो? यस 5-7 बजीदेखि 8 बजीसम्म किन बस्नु पर्थ्यो होइन? कुरो बुझ्नु क्या, अलिकति सिलेबस अनुसार हुन्छ है। ल मैले यो किङ सिङ कस्तो छ भने हेरेको छैन साथीहरू है, कस्तो छ त्यो बुक मलाई थाहा छैन, मैले त्यो बुक हेरेको छैन साथीहरू, पल्टाएर हेरेको छैन, कस्तो छ भन्ने कुरा थाहा छैन साथीहरू। पढ्नुहुन्छ भने ज्ञानेश्वर भट्टराईको भन्ने मान्छेको बुक किन्नु होला है, ज्ञानेश्वर भट्टराई भन्ने मान्छेको बुक किन्नु होला। ल ल ज्ञानेश्वर भट्टराई पढ्ने नै हो भने कम मिस्टेक छ अनि मोडल क्वेसनहरू छ, त्यति हो मोडल क्वेसन। त्यही पनि लोकसेवाको सिलेबसको क्वेसनमा लोकसेवाको मोडल क्वेसन हालेको छ। सबैभन्दा पुरानो मान्छेको 48 सालदेखि थालेको बुक हो। ल किन्ने नै हो भने यो मान्छेको किन्नु होला है, बजारमा सर्टेज हुन्छ ज्ञानेश्वर भट्टराई है। यो मान्छेको बुक बजारमा पाउँदैन हतपत, बजारमा सर्टेज हुन्छ, अरू जस्तो छ्याप छ्याप्ती छापिँदैन, थोरै छापिन्छ। ल यही बुक किन्नु होला। ल ज्ञानेश्वर भट्टराई, ल है, ल यो बुक किन्ने। अब अर्को कस्तो छ मलाई थाहा छैन, ल अरू बुक मलाई थाहा छैन है कस्तो छ, मैले हेरेको छैन साथीहरू, नहेरेको कुरा मैले पल्टाएर हेरे नहेरेको कुरा म कस्तो छ भन्न सक्दिनँ है, मैले हेरेकै छैन त कसरी भन्नु। ल ज्ञानेश्वर भट्टराई भन्ने मान्छेको बुक किन्नु होला। ल बुझ्नुभयो? ल मैले यति भने तपाईँहरूलाई बुककै सिफारिस गर्दाखेरि। ल साथीहरू, ल अपडेटेड भन्दा पनि यसको राम्रो विशेषता भनेको, यो बुकको राम्रो विशेषता भनेको लोकसेवाको मोडल क्वेसन छ साथीहरू। यसको विशेषता भनेको के छ भने लोकसेवाको मोडल क्वेसन छ, एउटा मोडल क्वेसन छ। अर्को भनेको अर्को हालसम्मका सोधेका क्वेसनहरू राख्छन् है, हालसम्म लोकसेवाले सोधेका हालसम्मका क्वेसन देखाएका छन् लोकसेवाका मोडल क्वेसनहरू, हालसम्म सोधेका क्वेसन छन्। किनभने यी मान्छे लोकसेवा 20 वर्ष सेवा गरेका हुन् लोकसेवा कार्यालयमै है। अनि त्यसपछि तपाईँलाई क्वेसनको अभ्यासको लागि मोडल क्वेसन छ, फेरि अभ्यासको लागि पनि क्वेसन छन् है। अनि के पढ्नु पर्ने भन्ने कुरा उसले प्रश्न दिएका छन्, सबै नदिए पनि है। अनि के कुरा पढ्नुपर्छ भन्ने कुरा उसले दिएका छन्, त्यो आफूले चाल पाउनु पर्यो अनि है। सिलेबसमा उसले राम्रोसँग व्यवस्था गरेका छन्। अब त्यसपछि अरू थप कुरा आफूले खोजी गर्न सक्नु पर्यो, त्यही हो। उसले भन्न खोजेको कुरा प्रश्न छन् बुकमा। त्यसपछि यो पढ्नु भनेर चाल पनि दिएका छन्, त्यो चाल चाहिँ आफूले पाउनु पर्यो, त्यही हो। त्यो पढाइ पुगेपछि चाल पाइहाल्नुहुन्छ है। ल मैले यति भने है। ल ल अब यो बुकमा छ, मैले अरू बुक छैन, ल छोडिदिन्छु, अब यो कुरा नगरौँ। तपाईँलाई जुन बुक छ त्यही पढ्दा नि हुन्छ साथीहरू, छोडिदिनुहोस्। जिके एउटै हो सबैतिर, केही चिन्ता छैन। अहिले किनेको बुकमा जुनमा लगानी गर्नुभएको छ त्यही पढ्दा नि हुन्छ है। ल ल त्यो कुरा छोडिदिनुहोस्। ल सबै बुक एउटै हुन्छ कि लास्टमा सबैमा त्यही हुन्छ। ल संविधानको भाग 27 को है साथीहरू, संविधानको भाग 27 को, संविधानको भाग 27 को धारा 261 मा, धारा 261 मा, धारा 261 मा है, धारा 261 मा जनजाति आयोगको व्यवस्था, जनजाति आयोग रहेको छ है। जनजाति के रहेको छ साथीहरू? आयोग रहेको छ, आयोग रहेको छ है, रहेको छ, बुझ्नुभयो, आयोग रहेको छ। अनि त्यसपछि यो विश्व आदिवासी दिवस चाहिँ अगस्त 9 मा मनाइन्छ। विश्व आदिवासी दिवस, विश्व आदिवासी दिवस, आदिवासी दिवस अगस्त 9 मा मनाइन्छ, अगस्त 9 मा मनाइन्छ, अगस्त 9 मनाइन्छ। सन् 1993बाट मनाउन थालिएको, सन् 1993बाट मनाउन थालिएको। ल अगस्त अस्ति भर्खर मनाइयो है, 1993बाट के गर्न थाल्यो साथीहरू? मनाउन थालिएको हो है, मनाउन थालिएको जाति हो। अब त्यसपछि अर्को लेख्नुहोस् त, अब जनजातिको जन्म, विवाह र मृत्यु संस्कार भन्ने पहिलो टपिक लेख्नुहोस्। त्यसपछि कहाँ कहाँ बसोबास गर्छन्, त्यसपछि छुट्टाछुट्टै। ल मैले जनजाति विषयमा गरेँ। अब जनजातिको जात जातिको जन्म, विवाह र मृत्यु संस्कार, जात जातिका जन्म, जन्मपछि विवाह हुन्छ होइन, विवाह, अनि त्यसपछि के हुन्छ साथीहरू? मृत्यु संस्कार। जिन्दगीका तिनवटा कुरा यति हुन् होइन, संस्कार जन्मेपछि यति हुने हो कर्मकाण्ड। हामी जन्मिने काम गर्छौँ, जन्मेपछि हामीले विवाह गर्छौँ, विवाह गरेपछि हामी मृत्यु संस्कार। यतिमै मान्छे जिन्दगीभरि सकिने, अरू बिचका कुरा भनेका तपस्वी हुन्। ल अब हेर्नुहोस् है, ल अब जन्मिने बित्तिकै एक वर्ष, बच्चा जन्मिने बित्तिकै एक वर्ष मान्ने जाति कुन हो भन्छ क्या एउटा क्वेसन है। पहिले जन्मको कुरा लेखौँ अनि मात्रै विवाह लेखौँ। जन्म सम्बन्धीको है, यो जन्म संस्कार भनेको। अब जन्म संस्कार, ल जन्म संस्कारमा जन्मिने बित्तिकै एक वर्ष मान्ने जाति कुन हो अरे? जन्मिने बित्तिकै बच्चालाई एक वर्ष मान्ने भनेको है, जन्मने बित्तिकै एक वर्षको मान्ने, एक वर्ष मान्ने है। जन्मिने बित्तिकै बच्चालाई एक वर्ष मान्ने शेर्पा हो है साथीहरू, शेर्पा है। ए ट्युको एक्जाम कति गते हो? त्यहाँ अहिले साथीले एउटा कमेन्ट गर्नुभयो, ट्युको एक्जाम कति गते हो भन्नुहोस् त। ट्युको एक्जाम कति गते कमेन्ट गर्नुहोस् त ट्युको साथीले। 18, यो 18, ओ साउन भदौ 18 है। ल तपाईँहरूलाई 14 15 सम्म समाज है। 18 कति हो भने 14 15 कन्फर्म भयो, ढुक्क आउनुहोस्। 14 15 गते म पढाउँछु 2 दिन छुट्टै।
ल ओके, अर्को बच्चा जन्मेपछि न्याउरी मुसाको बलि दिने। अब जन्म संस्कार भनेपछि बुझिहाल्नुभयो, जन्मिने बच्चा भन्नै परेन। न्याउरी मुसोको बलि दिने, बच्चा जन्मिने बित्तिकै न्याउरी मुसोको बलि दिने, बलि दिने जाति कुन हो भनेर सोध्छ। न्याउरी मुसाको बलि दिने, बच्चा जन्मिने बित्तिकै न्याउरी मुसाको बलि दिने जाति कुन हो त भन्दा बन्जरा हो। बन्जरा है, फेरि बन्जरा, बन्जरा भन्ने जाति हो, यो जनजाति हो। अनि त्यसपछि कुखुराको रगतले पखाल्ने जाति, बच्चालाई कुखुराको रगतले पखाल्ने जाति, कुखुराको रगतले पखाल्ने जाति, पखाल्ने वा चोख्याउने, चोख्याउने, कुखुराको रगतले पखाल्ने वा चोख्याउने जाति कुन हो? दनुवार, दनुवार, दनुवार जाति है, दनुवार जाति है। अनि छोरा जन्मे भाले, छोरी जन्मे पोथी काट्ने जाति। छोरा जन्मे भाले, छोरा जन्म्यो भने जन्मे भाले काट्ने, भाले है, हेर्नुहोस् है रमाइलो छ। छोरा जन्मे भाले र छोरी जन्मे पोथी काट्ने, पोथी कुखुरो, पोथी कुखुरा काट्ने, कुखुरा काट्ने होइन, फेरि कुन काट्ने भन्दा कुखुरा काट्ने। कुखुरा काट्ने चाहिँ के रह त साथीहरू, के रह अरे? दुरा जाति, दुरा। यसको जस्ट ओपोजिट चाहिँ फेरि ओपोजिट पनि छ है साथीहरू। फेरि अब छोरा जन्मे पोथी, छोरी जन्मे भाले काट्ने पनि छ है फेरि है। ल छोरा जन्मे पोथी काट्ने पनि छ साथीहरू, जस्ट उल्टो पनि गर्ने छन्। छोरा जन्मे पोथी कुखुरो, पोथी पोथी, छोरा जन्मे पोथी पोथी, अनि छोरी जन्मे भाले, छोरी जन्मे भाले, भाले काट्ने गन्धर्व है, भाले कुखुरा है, फेरि कुखुरो, कुखुरा, कुखुरा काट्ने, भाले कुखुरो काट्ने कुन रहेछ? गन्धर्व रहेछ, गन्धर्व जाति है, गन्धर्व, गन्धर्व जाति। ल छोरा जन्मे भाले, छोरी जन्मे पोथी, अब बुझिहाल्नुभयो। छोरा जन्मे पोथी, छोरा जन्मे पोथी, छोरी जन्मे भाले काट्ने, कुखुरा काट्ने भनेको गन्धर्व जाति है, गन्धर्व, बुझ्नुभयो। अनि आमाले भालेको मासु नखाएसम्म माइत नजाने, भालेको मासु खाने अनि मात्रै माइत जाने चलन कुन जातिमा छ? बच्चा जन्मिसकेपछि, बच्चा जन्मिसकेपछि आमाले भालेको मासु खाएपछि मात्रै कहाँ जाने अरे साथीहरू? माइत जाने जाति कुन होला? ल आमाले भालेको मासु नखाएसम्म, आमाले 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 भालेको मासु, आमाले भालेको मासु, आमाले भालेको मासु नखाएसम्म, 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 आमाले भालेको मासु नखाएसम्म माइत नजाने है, माइत नजाने, माइत नजाने, नजाने जाति, आमाले भालेको मासु नखाएसम्म माइत नजाने जाति कुन हो त भन्दा सतार, सतार है, सतार। अनि त्यसपछि नाइटो झरेपछि सुत्केरी चोख्याउने कुन जाति भन्छ फेरि है। नाइटो झरेपछि बच्चाको, फेरि बच्चाको नाइटो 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 झरेपछि सुत्केरी चोख्याउने जाति, सुत्केरी चोख्याउने, चोख्याउने जाति कुन हो?
हो भन्दा बच्चाको नाइटो झरेपछि सुत्केरी चोख्याउने जाति भनेको धिमाल हो, धिमाल, धिमाल हो। तराईको लिम्बू धिमाल हो, हेर्नुहोस् है, युनिक युनिक छ, धिमाल हो होइन, धिमाल हो। अनि 3 दिनमा जाँडले सुत्केरी चोख्याउने जाति कुन हो भन्छ फेरि। गुरु समयले निटोकानो समय सकिएको साथीहरू, के हो यार, हैट समय कति सकियो यार। एउटा चाहिँ लेखौँ है त, एउटा चाहिँ लेखौँ। अब के गर्नु, मैले भनिहालेँ, 3 दिनमा जाँडले सुत्केरी चोख्याउने, 3 दिनमा जाँडले, जाँड भनेको जाँड रक्सी भन्छ, जाँडले, जाँड भनेको मदिरा, जाँडले है के चोख्याउने, सुत्केरी चोख्याउने, सुत्केरी चोख्याउने है, सुत्केरी चोख्याउने, सुत्केरी चोख्याउने कुन होला भन्दा लेप्चा हो होइन, लेप्चा हो, लेप्चा जाति। यसको रमाइला रमाइला छन्, भोलि पढौँला यो लेप्चाको चाहिँ है, अन्य अन्य कुराहरू पनि छन्, यो त एउटा भयो, यसका युनिक युनिक छन्। ल साथीहरू शुभरात्रि है, राम्रोसँग पढ्नु होला। केही समस्या भए मेरो चेवन खड्का हो नाम साथीहरू, चेवन खड्का, केही कुरा छन् भने सोध्नु होला है, फेसबुकमा यही नाम छ चेवन खड्का है साथीहरू। ल केही कुरा छन् सोध्नु छ र अप्ठ्यारो लाग्छ भने सोद्धा हुन्छ है, जतिखेर पनि तपाईँहरूलाई सेवामा हाजिर साथीहरू है, सेवामा हाजिर। ल धन्यवाद साथीहरू, ल राम्रोसँग पढ्नु होला, धन्यवाद। समय सकिएछ ठ्याक्कै। ल।